कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पहिलो पटक प्रदेश युवा सम्मेलन हुने भएको छ। नेपाल युवा परिषद केन्द्रीय कार्यालय र कर्णाली प्रदेशको संयुक्त आयोजनामा यही पौष 27 र 28 गते युवा सम्मेलन हुने भएको हो। शुक्रबार पत्रकार सम्मेलनमा बोल्दै नेपाल युवा परिषद कर्णाली प्रदेशका संयोजक इन्द्रजित सुनारले सम्मेलनका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। कर्णालीका 10 जिल्लाबाट 200 युवाहरू सम्मेलनमा सहभागी हुने संयोजक सुनारको भनाइ छ।
यो सम्मेलन प्रदेश राजधानी सुर्खेतमा पौष 27 र 28 गतेसम्म चल्नेछ। 2 दिनसम्म चल्ने सम्मेलनमा 200 जना युवाहरूको सहभागी रहनेछ, जसमा अन्य प्रदेशका युवाहरूको पनि उपस्थिति रहनेछ। सबै प्रदेशका युवाहरूलाई स्थानीय आर्थिक तथा सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिकामा ल्याउने उद्देश्यका साथ प्रदेश युवा सम्मेलन आयोजना गर्न लागि हो।
युवाहरूलाई नेतृत्वको जिम्मा दिएर परिवर्तन आउने विश्वासका साथ सम्मेलनको आयोजना गरिएको भन्दै संयोजक सुनारले युवा उद्यमशीलता, युवा नेतृत्व, भ्रमण वर्ष 2020, दिगो विकास लक्ष्य र सूचना प्रविधिको विकास लगायतका विषयमा सम्मेलनमा छलफल गरिने बताउनुभयो।
युवा उद्यमशीलता, युवा नेतृत्व, पर्यटन, दिगो विकास लक्ष्य, वातावरण तथा जलवायु परिवर्तन र सूचना प्रविधिसँग सम्बन्धित विषयहरू विभिन्न प्रस्तोताहरूबाट कार्यपत्र प्रस्तुत गरिनेछ।
सम्मेलनमा सहभागी युवाहरूले आफआफ्नो गाउँपालिका वा नगरपालिकामा विभिन्न सामाजिक अभियान सञ्चालनका साथै सरकारसँग सम्बन्धित नीति तथा कार्यक्रममा सहभागी भई सक्रिय भूमिका खेल्ने आयोजकको विश्वास छ।